पछि अब गाउँमा आउनुभयो, यत्रो घर बनाउनु भएको छ हैन, खोलाको साइडमा यत्रो फर्म खोल्नु भएको छ। सुरु सुरुमा त तपाईँलाई के भन्थे यहाँका समाजले चाहिँ? तपाईँलाई त पत्याउनु थिएन होला नि त।
अलि म चाहिँ
अब बुटवलको घर घडेरी नै बेचेर गाउँमा सर्दा चाहिँ यसरी
अलिकति शौखिन टाइपको मान्छे म, अनि सानैदेखि बचपनदेखि शौखिन टाइपको मान्छे। तर यसले यसरी फर्म गर्छ, कृषि कर्म गर्छ भनेर कसैले विश्वास गर्ने चाहिँ थिएन। मैले आफैमा चाहिँ गोबर सोत्तर नगरे पनि गोबर सोत्तर गर्ने, दुनदान गर्ने भन्दा त्यसको 10 गुणा म आफूले ध्यान पुऱ्याइरहेको हुन्छु। यहाँबाट यसो गर्नुपर्छ, यहाँबाट यसो गर्नुपर्छ, मैले कमान्डिङ गरिरहेको छु, अब म्यानेजमेन्ट गरिरहेको छु।
मान्छेहरू चाहिँ गाउँमा बेचेर बुटवलमा गएर सुख सहेलका लागि हैन, सुख सहेल काट्नका लागि जान्छन्। तपाईँ चाहिँ त्यसको ठ्याक्क उल्टो चाहिँ बुटवलमा बेचेर आएर गाउँमा आएर यस्तो फर्म खोल्नुभयो।
यो चाहिँ धेरै साथीहरूले गर्नुपर्ने। अहिले मैले बुटवल गएको बेला धेरै साथीहरू कारोबार हेरेँ, सब धेरै जसो डुबेको अथवा मसित सँगै हिँडेको साथीहरू पनि, अब मनग्गे पैसा कमाएको मान्छेहरू पनि अलिकति समस्यामै तडपेको जस्तै उनीहरूलाई के मात्रै बहान भएको छ भने अब यत्रो आइयो, सहर आइसकेपछि यसरी बस्यो मान्छे गाउँ गएर केही गर्न सकिन्न भन्ने खालको कुरालाई छोडेर भयो अब म सानोतिनो लगानीमा भयो भने केही गर्छु भन्ने सोच बनाएर आयो भने यहाँ त्यस्तो खालको फरक होला। एउटा लोकल भाले कुखुरी कहाँ गएर बाँच्दाखेरि 1500 रुपियाँ पर्छ। अब सबै कुराको मूल्य छ। अब धानलाई प्याकेटिङ गरेर बेचे पनि यहाँ कामै हुन्छ। अनि तराईमै सहरमै सबै कुराको छ भन्ने कुरालाई अलिकति बिर्सिदिए राम्रो हुने हो। तर मैले त अब त मेरो त कुनै पनि हालतमा म चाहिँ सहरमा ठुक्कै धेरै जसो सुख सुविधा हुने खालको भए पनि म जाँदैन। किनभने यहाँको हावापानी, यहाँको बसाइ होइन, यहाँको अर्ग्यानिक तरकारी खाइ अब सबै कुराहरूले गर्दा म त फर्केर त जाँदै जाँदैन। तर गएको साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, यहीँ आएर केही सबै हातैमालो गरेर केही गरौँ, केही गरेर देखाउँ। सहरबाट फर्केको युवाहरूले यस्तो यस्तो काम गर्न थालेका छन् भनेर एउटा त्यो एउटा सन्देश दिउँ भन्ने खालको भन्न चाहन्छु साथीहरूलाई। गाउँ फर्किसकेपछि एउटा केही काम त गर्नु पऱ्यो, अनि पृथक खालको काम गरेर सबै मान्छेहरू चाहिँ अब कसैले चिनी चियापत्तीमा कम्पिटिसन गरेको छ, चाउचाउमा कम्पिटिसन गरेको छ, त्यो गर्नुभन्दा एउटा पृथक खालको काम गरौँ। यो पशु चौपायाको काम गर्नलाई गाह्रो त गाह्रै हुँदो रहेछ, अब गरिसकेपछि थाहा भयो होइन। तर चाहिँ अब गाउँमै बसेर केही एउटा पृथक खालको काम गरौँ भन्ने खालको सोच बनाएर यो काम सुरुवात गरेको हो। अब यो पशुले यसको मलबाट चाहिँ अहिले मैले करिब करिब 400 देखि 500 मुरी धान स्याहार्दैछु। यो धानको उत्पादन पनि त्यति बढेको छ। अब मैले यसलाई के गर्दैछु भने धानलाई ब्रान्डिङ गरेर अर्याल पशुपन्छी फर्मद्वारा उत्पादित शुद्ध अर्ग्यानिक चामल भनेर प्याकेटिङ गरेर बेच्ने सोच पनि बनाइरहेको छु अहिले मैले।
भनेपछि यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो हैन, यत्रो प्रपर्टी छ, कसरी कमाउनु भयो भन्ने पनि लाग्न सक्छ दर्शकहरूलाई।
म 59 सालमा कोरिया गएर 62 सालमा फर्केको हो। अनि 62 सालपछि साथीहरूसित बुटवलमा पार्टनरमा सानो सानो टुक्रा टुक्रीको जग्गाको काम पनि गरेँ र यो घर बनाएँ। मैले बनाउँदा यो घर करिब 70-72 सालमै बनाएको हो। अनि यो घरमा अब बेला बेलामा रोपाइँमा आउने, रमाइलो गर्ने, अब एक महिना बाबु नानीको बिदा हुन्थ्यो अनि रमाइलो गर्ने, फर्किन जाने गर्थ्यौँ। अनि बसाइ निरन्तर बस्न लागेको 70 साल चैतको 7 गतेदेखि हो। अब कमाउने कुरा त त्यही, अब कोरियाको कमाइले त के पो हुन्थ्यो र त्यस कोरियाको कमाइले यो 49 रोपनी खेत किनेको मैले। अनि पछि चाहिँ बुटवल कमाएको पैसाले घर बनाउने बच्चाहरूलाई।
त बुटवल पनि बस्नु भएन, बुटवलमा पनि घर छ,
बुटवलमा थियो घर, मैले बेचेर रेन्टमा बसेको थिएँ म। पछि मैले घर चाहिँ दुईवटा तिनवटा घर जति बेचेँ मैले बुटवलमा। एकदम
रोजगार पनि दिनुभएको छ। कतिजना हुनुहुन्छ अहिले काम गर्ने चाहिँ?
यो अहिले 8जना नियमित घाँस काट्ने महिला हुनुहुन्छ। अनि 2जना त्यहाँ घाँसपात गर्ने र गोबर सोत्तर गर्ने अनि दुनदान गर्ने 2जनाको त्यहीँ बस्ने जो हुनुहुन्छ। 3जना थिए, एकजना चाहिँ बिरामी भएर गएका हुन्, उनी पनि आउनेवाला छन्। अब अरू मान्छे पनि थप्दैछु। अब किनभने यो चामलहरूलाई ब्रान्डिङ गरेर बेच्नलाई फेरि मान्छे पुटानी पिसानी गर्ने मेसिन पनि आइसकेको छ मसँग। मकै पिस्ने मेसिन अनि धान कुट्ने मिनी सेलर स्टाइल आइसकेको छ। अब यो ट्रस्ट बनाइसकेँ, अब त्यसमा मेसिनहरू फिट गर्न एक महिनाभित्रैमा सञ्चालन हुन्छ यो।
छिटो सञ्चालन गर्दै हुनुहुन्छ।
जसले गरेको छ त्यो मान्छेलाई स्थलगत गरेर ठाउँको ठाउँ पुरस्कृत गर्नु पर्यो। अब उसले चाहिँ के गर्छ भने तिनी काज, अब मलाई त घरिघरि अनुदानको कार्यक्रम त कस्तो जस्तो लाग्छ भने ग्रिल लागेको झ्यालभित्र ठुलो मासुको चोक्टो राखिदिएर बाहिरबाट कुकुरलाई त्यहाँ मासु छ लगेर खा भने जस्तो कार्यक्रम बनाइदिए जस्तो लाग्छ घरिघरि। दुःख दिने काम, कृषकलाई दुःख दिने, कृषक त आफै दुःख पाइरहेको हुन्छ, उसलाई त राज्यले कसरी यसलाई सुख दिने, कसरी तरिका पार्ने, यसलाई कसरी माथि उठाउने भन्ने सोच गराउने ठाउँमा अरे झन्झटिला कामहरू लगाइदिएर मलाई त गाह्रो हुन्छ। अब मैले ब्याचलर पढेको मान्छेलाई त कागजपत्र मिलाउनु गाह्रो हुन्छ भने बिचरा पढ्दै नपढेको कृषकले कसरी गर्छ कागजपत्र मिलाएर गर्नु कार्यक्रमहरू भर्ने।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई चौरासी मिडिया। यति बेला म गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वार्ड नम्बर 6 84 फाँट नजिकै रहेको यो बेलटारीको फाँटमा आएको छु। तपाईँले यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, अर्याल कृषि तथा पशुपन्छी फर्ममा आएको छु। विगत लामो समयदेखि सञ्चालन गर्दै आउनुभएको मेघनाथ अर्यालको आज यो फर्म घुमाउने छु तपाईँलाई। उहाँले लामो समय उहाँ लगभग 15-16 वर्ष बुटोलमै बस्नुभयो र बुटोल बसेर हुँदैन, अब गाउँमा गएर केही गर्नुपर्छ, गाउँका स्थानीयलाई रोजगार दिनुपर्छ भनेर उहाँले चाहिँ अहिले भैँसी फर्म खोलेर धेरै यहाँका स्थानीयहरूलाई रोजगार पनि दिनुभएको छ र मनग्गे पैसा पनि कमाउनु भएको छ। यसै बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। लागौँ, आउनुहोस् वहीँ मेघनाथ अर्यालको कृषि फर्मतिर। यस फार्मका सञ्चालक मेघनाथ अर्यालज्यू हुनुहुन्छ। पहिला उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ अङ्कल, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ नि।
जस्तो हामी यतिन्जेल तपाईँको फर्म घुम्यौँ होइन, यहाँका स्टाफहरूलाई पनि सोध्यौँ, एकदमै खुसी हुनुहुँदो रहेछ त, सन्तुष्टि हुनुहुँदो रहेछ गाउँठाउँमै रोजगार पाउँदा। यो चाहिँ तपाईँलाई कसरी सोच पलायो यो यस्तो गाउँमा आएर यो फर्म खोल्ने चाहिँ?
यो 77 सालको कोभिडपछि हामी गाउँमा आयौँ।
हजुर,
अनि लकडाउनको टाइममा गाउँमै बस्यो। गाउँ बस्दाखेरि अब सहरमा लामो समय बस्यो भने अब गाउँ फर्किसकेपछि एउटा केही काम त गर्नु पऱ्यो, पृथक खालको काम गरेर सबै मान्छेहरू चाहिँ अब कसैले चिनी चियापत्तीमा कम्पिटिसन गरेको छ, चाउचाउमा कम्पिटिसन गरेको छ, त्यो गर्नुभन्दा एउटा पृथक खालको काम गरौँ। यो पशु चौपायाको काम गर्नलाई गाह्रो त गाह्रै हुँदो रहेछ, अब गरिसकेपछि थाहा भयो होइन। तर चाहिँ अब गाउँमै बसेर केही एउटा पृथक खालको काम गरौँ भन्ने खालको सोच बनाएर यो काम सुरुवात गरेको हुँ। अब यसले चाहिँ के छ भने अब यो पशुले यसको मलबाट चाहिँ अहिले मैले करिब करिब 400 देखि 500 मुरी धान स्याहार्दैछु। यो धानको उत्पादन पनि त्यति बढेको छ। अब मैले यसलाई के गर्दैछु भने धानलाई ब्रान्डिङ गरेर अर्याल पशुपन्छी फर्मद्वारा उत्पादित शुद्ध अर्ग्यानिक चामल भनेर प्याकेटिङ गरेर बेच्ने सोच पनि बनाइरहेको छु अहिले मैले।
भनेपछि यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो होइन, यत्रो प्रपर्टी छ, कसरी कमाउनु भयो भन्ने पनि लाग्न सक्छ दर्शकहरूलाई।
म 59 सालमा कोरिया गएर 62 सालमा फर्केको हो। अनि 62 सालपछि पछि साथीहरूसित बुटवलमा पार्टनरमा सानो सानो टुक्रा टुक्रीको जग्गाको काम पनि गरेँ र यो घर बनाएँ। मैले बनाउँदा यो घर करिब 70-72 सालमै बनाएको हो। अनि यो घरमा अब बेला बेलामा रोपाइँमा आउने, रमाइलो गर्ने, अब एक महिना बाबु नानीको बिदा हुन्थ्यो अनि रमाइलो गर्ने, फर्किन जाने गर्थ्यौँ। अनि बसाइ निरन्तर बस्न लागेको 77 साल चैतको 7 गतेदेखि हो। अब कमाउने कुरा त त्यही, अब कोरियाको कमाइले त के पो हुन्थ्यो र त्यस कोरियाको कमाइले यो 49 रोपनी खेत किनेको मैले। अनि पछि चाहिँ बुटवल कमाएको पैसाले घर बनाउने बचाउला।
त बुटोल पनि बस्नु भएन, बुटोलमा पनि घर छ।
बुटवलमा थियो घर, मैले बेचेर रेन्टमा बसेको थिएँ म पछि। मैले घर चाहिँ दुईवटा तिनवटा घर जति बेचेँ मैले बुटवलमा। अब पछि त पछिल्लो आरमा त 10-12 वर्ष रेन्टमै बसेँ।
मान्छेहरू चाहिँ गाउँमा बेचेर बुटोलमा गएर सुख सहेलका लागि होइन, सुख सहेल काट्नका लागि जान्छन्। तपाईँ चाहिँ त्यसको ठ्याक्क उल्टो चाहिँ बुटोलमा बेचेर आएर गाउँमा आएर यस्तो फर्म खोल्नुभयो।
यो चाहिँ यो धेरै साथीहरूले गर्नुपर्ने। अहिले मैले बुटवल गएको बेला धेरै साथीहरू कारोबार हेरेँ, सब धेरै जसो डुबेको अथवा मसित सँगै हिँडेको साथीहरू पनि, अब मनग्गे पैसा कमाएको मान्छेहरू पनि अलिक समस्यामै तडपेको जस्तै उनीहरूलाई के मात्रै बहान भएको छ भने अब यत्न आइयो, सहर आइसकेपछि यसरी बस्यो मान्छे गाउँ गएर केही गर्न सकिन्न भन्ने खालको कुरालाई छोडेर भयो अब म सानोतिनो लगानीमा भयो भने केही गर्छु भन्ने सोच बनाएर आयो भने यहाँ त्यस्तो खालको फरक होला। एउटा लोकल भाले कुखुरी कहाँ गएर बाख्दाखेरि 1500 रुपियाँ पर्छ। अब सबै कुराको मूल्य छ। अब धानलाई प्याकेटिङ गरेर बेचे पनि यहाँ कामै हुन्छ। तराईमै सहरमै सबै कुराको छ भन्ने कुरालाई अलिकति बिर्सिदिए राम्रो हुने हो। तर मैले त अब त मेरो त कुनै पनि हालतमा म चाहिँ सहरमा ठुक्कै धेरै जसो सुख सुविधा हुने खालको भए पनि म जाँदैन, किनभने यहाँको हावापानी, यहाँको बसाइ होइन, यहाँको अर्ग्यानिक तरकारी खाइ सबै कुराहरूले गर्दा म त फर्केर त जाँदै जाँदैन। तर गएको साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, यहीँ आएर केही सबै हातैमालो गरेर केही गरौँ, केही गरेर देखाउँ। सहरबाट फर्केको युवाहरूले यस्तो यस्तो काम गर्न थालेका छन् भनेर एउटा त्यो एउटा सन्देश दिउँ भन्ने खालको भन्न चाहन्छु साथीहरूलाई।
भनेपछि अब गाउँमा आउनुभयो, यत्रो घर बनाउनु भएको छ होइन, खोलाको साइडमा यत्रो फर्म खोल्नु भएको छ। सुरु सुरुमा त तपाईँलाई के भन्थे यहाँका समाजले चाहिँ? तपाईँलाई त पत्याउनै थिएन होला नि त, अब बुटोलको घर घडेरी नै बेचेर गाउँमा सर्दा चाहिँ यसरी।
अलि म चाहिँ अलिकति शौखिन टाइपको मान्छे म, अनि सानैदेखि बचपनदेखि शौखिन टाइपको मान्छे। तर यसले यस्तै फर्म गर्छ, कृषि कर्म गर्छ भनेर कसैले विश्वास गर्ने चाहिँ थिएन। मैले आफैमा चाहिँ गोबर सोत्तर नगरे पनि गोबर सोत्तर गर्ने, दुनदान गर्ने भन्दा त्यसको 10 गुणा म आफूले ध्यान पुऱ्याइरहेको हुन्छु। यहाँबाट यसो गर्नुपर्छ, यहाँबाट यसो गर्नुपर्छ, मैले कमान्डिङ गरिरहेको छु, अब म्यानेजमेन्ट गरिरहेको छु, मिलाएको छु, मिलेकै छ अहिलेसम्मलाई। अहिले फर्ममा चाहिँ तत्कालै आम्दानीको स्रोत चाहिँ बढी खोज्यो भने त फर्म मान्छेले त्यहाँ गर्नै सक्दैन। फर्मलाई केही समय चाहिँ कुर्नै पर्छ।
अब धैर्य त लिनै पर्छ। अब उही जग्गा बेचेर आज बेचेको जग्गाबाट आज 20,000 भोलि 30,000 कमाए जस्तो यहाँ यसमा त हुँदैन। अब यसमा चाहिँ अहिले हामीले चाहिँ आनन्दसित दुध दही मही खाएका छौँ, लगानी बापत त्यही खाए पनि म खुसी नै छु कि एकदम।
खुसी हुनुहुन्छ। रोजगार पनि दिनुभएको छ, कतिजना हुनुहुन्छ अहिले काम गर्ने चाहिँ यहाँ?
यो अहिले 8जना नियमित घाँस काट्ने महिला हुनुहुन्छ, अनि 2जना त्यहाँ घाँसपात गर्ने र गोबर सोतर गर्ने अनि दुनदान गर्ने 2जनाको त्यहीँ बस्ने जो हुनुहुन्छ, 3जना थिए, एकजना चाहिँ बिरामी भएर गएका हुन्, उनी पनि आउनेवाला छन्। अब अरू मान्छे पनि थप्दैछु। अब किनभने यो चामलहरूलाई ब्रान्डिङ गरेर बेच्नलाई फेरि मान्छे कुटानी पिसानी गर्ने मेसिन पनि आइसकेको छ मसँग, मकै पिस्ने मेसिन अनि धान कुट्ने मिनी सेलर स्टाइल आइसकेको छ। अब यो ट्रस्ट बनाइसकेँ, अब त्यसमा मेसिनहरू फिट गर्न एक महिनाभित्रैमा सञ्चालन हुन्छ।
छिटो सञ्चालन गर्दै हुनुहुन्छ यो काम पनि।
यो दसैँ तिहारको कारणले गर्दा मात्रै हो, तिहारको लगत्तै पछि यो मेसिनहरू फिट हुन्छ। मेसिन फिट भइसकेपछि अनि कुटानी पिसानीतिर सुरु हुन्छ यो काम पनि।
दुधको बजार कतिको पाइरह दुधले चाहिँ?
दुधको बजारलाई त समस्या विशेष छैन, उत्पादन गर्न सके भयो होइन।
हजुर,
अब त्यसलाई समस्या विशेष छँदै छैन। अब उत्पादन गर्न सक्ने, बढाउन सक्ने अब आफूले सक्यो भने दिनमा 500 लिटर 1000 लिटर दुध उत्पादन भयो भने हामीलाई गाह्रो चाहिँ छैन, बजारको लागि गाह्रो छैन, तर चाहिँ उत्पादन चाहिँ गर्न सक्नु पर्यो।
कतिवटा भैँसी छन्, कति सङ्ख्यामा भैँसी पाल्नु भएको छ?
अहिले माउ भैँसी थोरै पाडी र साना पाडापाडी गरेर 35-36वटा जति छ होला। हजुर।
36वटा छन्। भनेपछि यसको बजार चाहिँ गुल्मी जिल्लामा मात्रै छ, गुल्मी जिल्लामा मात्रै पुग्छ।
दुध चाहिँ हामीले तम्घासै पठाउँछ। हामीलाई यहाँ चाहिँ हामी बुढाबुढी मात्रै छौँ, बाबु नानी अब बाहिर भएको बाहिर भन्नाले बाबु बुटवल थिए अनि नानी मामला गौँडाकोट छन्। त्यो गर्दाखेरि हामी बुढाबुढीले गर्दा लिटर लिएर नाप्न अनि 1 लिटर 2 लिटर गरेर दिन हामीलाई सजिलो भएन। मान्छेलाई कसलाई दिनु कसलाई नदिनु भनेर हामीले यहाँबाट फुटकर दुध चाहिँ बेच्दैनौँ। तम्घास गुल्मी डेरी, रेसुङ्गा डेरी र गुल्मी डेरीले अब यहाँबाट पठाउँछ। उहाँहरूले कति कति गरेर राख्नुहुन्छ थाहा भएन। अब हामीले यहाँबाट गुल्मी डेरीलाई पठाउँछ दुध।
अब तपाईँले फर्म खोल्नु भएको छ, यसरी आनन्दले बस्नुभएको छ होइन, अब बजारमा होइन गाउँतिरै स्वर्ग छ भन्नुहुन्छ। र अहिलेका युवाहरू केही पनि छैन, यो नेपालमै केही छैन भनेर 11-12 पढ्ने अनि विदेश पलायन हुने, जापान, अस्ट्रेलिया, कोरिया कता हुन्छ। के छ तपाईँले के नेपालमै सम्भावनै छैन त?
हामी गार्जियन विहीन छौँ कि सबभन्दा ठुलो कुरो हामी के भने राज्य भनेको गार्जियन हो, राज्य हामी गार्जियन विहीन छौँ। राज्य यो चाहिँ विदेशी लागेका विद्यार्थीहरूलाई यता राख्ने वातावरणै क्रिएसन गर्न मै जस्तो मान्छे पनि बिचमा अतालिने, किनभने यो चाहिँ के छ नि मैले आएर केही गर्न लागेको मान्छे राज्यले टेवा दिएर रुखो चढ्न लागेको मान्छेलाई तलबाट हातको चाहिँ टेकसो दियो भने त मान्छे रुखो चढ्न सक्छ नि त। हो, म जस्तो मान्छेलाई यस्तै टेकसो लगाइदिने, राज्यले टेकसो लगाइदिने भने भोलि आएर अरू अरू मान्छेले होइन यो सफल बिजनेस रहेछ, हामी गाउँमै गएर आफू जन्मेको ठाउँमा हुर्केको ठाउँमा गएर केही गर्न सकिन्छ भन्ने खालको राज्यले गरिदिने भने त म जस्ता मान्छे त कैयौँ मान्छेहरू फर्केर आउँदैन नि त। अनि विद्यार्थी पढ्छ, रोजगारी छैन, अब अरू आम्दानी स्रोतहरू केही देख्दैन, अतालिन्छ अनि मान्छे जान्छ बाहिर जान्छ। अनि फेरि अर्को कुरो एउटा फेसन जस्तो नि भएको छ, सबै चाहिँ बाहिर गइसकेपछि म पनि बाहिर जानुपर्छ, म पनि बाहिर जानुपर्छ भन्ने खालको एउटा फेसन जस्तो पनि भएको छ। यसलाई चाहिँ रोक्नको लागि राज्य हाम्रो गार्जियन राज्य हो, राज्यले चाहिँ पहल गर्नुपर्छ।
जस्तो अहिले होइन राज्यले पनि अब कृषकका लागि भनेर धेरै बजेट छुट्याउँछ, औजारहरूका लागि छुट्याउँछ होइन, अब सस्तो ब्याजदरमा ऋण दिएको छ भनिन्छ नि त।
अनि त्यो चाहिँ सरल कर्जा अब अहिले चाहिँ लगभग 4.5%मा अब मैले लिएको छु। अब त्यो सरल कर्जाले मात्रै पनि हुँदैन कि, जस्तै चाहिँ मानौँ स्थलगत जस्तै डकुमेन्ट पेस गरेर गएर चाहिँ होइन कि, जस्तै मैले 400 मुरी धान सेर त्यो खलामा आएर प्रस्तुत गर्नु पऱ्यो कि, मैले भैँसी बाख्रा चाहिँ गोठमा आएर प्रस्तुत गर्नु पऱ्यो कि, तिनी यिनी कागज लिएर आइज, ऊ कागज कर चुक्ताको लिएर आइज अरे, प्यान नम्बर फोटोकपी लिएर आइज, नागरिकता फोटोकपी लिएर आइज, बाजेको नागरिकता लिएर आइज, हजुरबाको नागरिकता लिएर आइज भन्ने यिनी आदि इत्यादि कुराहरूलाई छोडेर जसले गरेको छ त्यो मान्छेलाई स्थलगत गएर ठाउँको ठाउँ प्रस्तुत गर्नु पऱ्यो। अब उसले चाहिँ के गर्छ भने तिनी कागज, अब मलाई त घरिघरि अनुदानको कार्यक्रम त कस्तो जस्तो लाग्छ भने ग्रिल लागेको झ्यालभित्र ठुलो मासुको चोक्टो राखिदिएर बाहिरबाट कुकुरलाई त्यहाँ मासु छ लगेर खा भन्ने जस्तो कार्यक्रम बनाइदिए जस्तो लाग्छ। घरिघरि दुःख दिने काम, कृषकलाई दुःख दिने, कृषक त आफै दुःख पाइरहेको हुन्छ, उसलाई त राज्यले कसरी कसरी यसलाई सुख दिने, कसरी तरिका पार्ने, यसलाई कसरी माथि उठाउने भन्ने सोच गराउने ठाउँमा अरे झन्झटिला कामहरू लगाइदिएर मलाई त गाह्रो हुन्छ। अब मैले ब्याचलर पढेको मान्छेलाई त कागजपत्र मिलाउनु गाह्रो हुन्छ भने बिचरा पढ्दै नपढेको कृषकले कसरी गर्छ कागजपत्र मिलाएर गर्नु कार्यक्रमहरू भर्ने, त्यो गाह्रो छ, असाध्यै गाह्रो छ। अब आएको छ भन्छ, लङ्कामा काम छ
अनुदानका दिने क्रममा झन् दुःख भएको छ होइन किसानहरूलाई चाहिँ, दौडिन परेको, दौडधुप बढी नै छ त्यसो भए भन्नु खोजेको तपाईँले चाहिँ।
किसानलाई दौडधुप बढी एकदम। मैले अहिले चाहिँ एउटा पशु हेरालुमा चाहिँ एउटा मासिक 10,000 दिने ल भन्ने खालको कुराबाट मैले कागजपत्र पेस गरेको। अब मैले हाम्रो भेटनरी कार्यालयमा लगेर पेस गरेको, मैले 4 महिना भयो पैसा त्यो उसको खातामा पैसा आएन, अस्ति गएर भन्दाखेरि लो अब तपाईँको अझै पैसै भएन, मिलाएन, के मिलाएन, के मिलाएन भनेर। अब यसो गर्दैछ कसरी कार्यक्रम गर्न सकिन्छ, गाह्रो हुन्छ नि त। मलाई वार्डमै जानलाई त्यत्रो बाटो कच्ची छ, अनि बाइक लिएर जानु पऱ्यो, गाडी जाँदैन, त्यसो यस्तो अलिकति दुःख दिने प्रवृत्ति चाहिँ अलिक बढी छ।
बढी छैन, यसलाई चाहिँ अब छिटै हटाउनु पर्यो। यो चाहिँ किसानहरू, समग्र किसानहरूको माग हो।
समग्र किसानहरूमा झन्झटबाट मुक्ति गर्नु पऱ्यो। जसले चाहिँ तरकारी खेती, व्यावसायिक तरकारी खेती गरेर चाहिँ त्यसलाई कृषकलाई गएर त्यहीँ स्थलगत गएर चाहिँ त्यसलाई डकुमेन्ट राज्यले मिलाओस्, तर पुरस्कृत गर्ने ठाउँमा गएर ठाउँमै ठाउँको ठाउँ पुरस्कृत गर्नु पऱ्यो। अनुदानको कार्यक्रमलाई वर्तमान क्यान्सल गर्दा केही फरक पर्दैन, तर पुरस्कृत गर्दै ल्याएपछि प्रोत्साहन गर्दै गएपछि त मान्छे त स्वतःस्फूर्त रूपमा अगाडि आउँछ, मान्छे त यो गर्नुपर्छ है भन्ने खाले मान्छे अगाडि आउँछ। अब कृषकलाई त हरेक कुरा मार छ त। अब जस्तै मानव यसो अहिले अब मैले 300-400 मुरी 400-500 मुरी धान उत्पादन अब स्याहार्नलाई ठिक्क छ, आकाशमा बादल मडाएर मनमा चस्को पस्छ। हरेक कुराहरू चाहिँ गाह्रो छ कि यिनी कुराहरूलाई चाहिँ राज्यले जस्तै अब असिना पऱ्यो भने राज्यले आयो र यसको कति क्षति भयो त यो कृषकलाई, अब यो यसलाई क्षति भइसकेपछि यसलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने खालको मानसिकता होस्। अनि बाँदरले सताएको छ, भँदरले सताएको छ, सुस्तातिर चाहिँ के बँदरलाई पासो थाप्ने मान्छेहरूलाई ल्याइदिनु पऱ्यो। बाँदरलाई यो रामको अवतार भन्न भएन, ठोक एउटा भौरा ल्याएर ठोक भन्ने के भन्छ सहस्र पुलिसलाई लिएर आएर एउटा वनमा चाहिँ एक फेर चाहिँ एउटा 10वटा बाँदर एउटा गाउँमा मारिन्छ भने त्यो गाउँमा 10 वर्ष बाँदर जान्न। अनि कमसेकम मान्छेले यहाँबाट विस्थापित हुनुको कारण बाँदर र बँदरले पनि भएको छ। मान्छेले अब के खेती गर्छ, अब वर्ष दिन खाने खेती गरेर उसले एक दिनमा उडाइन्छ, अनि कसरी गर्ने, अनि बाँदरले आएर एक दिनमा उडाइन्छ। गाह्रो छ, धेरै गाह्रो छ, चुनौतीहरू कृषकलाई धेरै छ। अझ यसलाई यो चुनौतीलाई राज्य चाहिँ लडिदिनु पऱ्यो। राज्यले कृषकको हरेक तिम्रो चुनौतीसित हामी छौँ है, नडर है कृषक भनेर भन्ने राज्य नै छैन। जति पनि उखान टुक्का हाल्न ठिक्क छ, कसैलाई कसैलाई चाहिँ भगभगाउनु ठिक्क छ, अब यो कोहीलाई के गर्न ठिक्क छ।
स्थानीय सरकारले चाहिँ कतिको हेर्छ त कृषकहरूलाई?
स्थानीय सरकारले अब
मैले धेरै ठाउँमा किसानहरूलाई सोधेँ होइन, हाम्रो लागि बजेट छुट्टिन्छ तर यो बजेट चाहिँ किसानका लागि मात्र नभएर अन्य ठाउँमा प्रयोग भएको पाइन्छ भन्ने चाहिँ केही किसानहरूको गुनासो पनि छ। यो चाहिँ कतिको सत्यता हो?
अब म त त्यति साह्रो दौडेको छैन होइन। अब मैले चाहिँ धुर्कोट गाउँपालिकाबाट चाहिँ त्यस्तो अवहेलित भएर काम गरेको छैन। अब आयो र पालिका प्रमुख आयो र ल मेने दाइ तपाईँले गर्नुपर्छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी पनि तपाईँलाई साथ दिन्छौँ भन्ने खालको मलाई त्यो कुरा भइरहेछ। अब साथ सहयोग गर्ने कुरो त अब आर्थिकले मात्रै सहयोग कुरा होइन, अब मानसिक रूपमा पनि तपाईँ अगाडि बढ्नुहोस्, अब हामी छौँ दाइ भन्ने खालको कुरा गर्नुहुन्छ पालिका प्रमुखहरूले। अब यता राम्रै छ, मलाई त्यति राम्रो भएको त छैन। अब कता कता दुर्भाग्य मैले फर्म भरे अनुसार मैले जे जेमा भरेको छु त्यो मैले नपाएको होइन। अब मैले नभरेको चिजलाई अब अन्यत्र गयो भनेर भन्दाखेरि अब यो अलिक मिल्ने खालको कुरा पनि भएन। ठिकै छ, मैले अब साथ सपोर्ट ठिकै ठिकै पाएको छु, नपाएको होइन पालिकाबाट।
भनेपछि यो समाजले हेर्ने नजर चाहिँ तपाईँप्रति कस्तो छ त?
समाज वास्तवमा म एउटा चाहिँ कृषक हो र पशुपालक मान्छे हो होइन। म अहिले तपाईँले मलाई जुन तरिकाले यो यसमा तपाईँले यस्तो अवस्थामा इन्टरभ्यू लिने होइन कि अब वास्तवमा मैले त म कस्तो अवस्थामा हुनुपर्ने भने खुर्पेटो भिरेको, गमबुट लागेको, अलिकति यहाँ गोबर छिट्या यताउति भएको मान्छे वास्तवमा हुनुपर्ने त हो नि त। अब म यसरी हिँड्दाखेरि यहाँको मान्छेले, यहाँको समाजले हेर्दाखेरि आफूले खासै त्यतिका गर्दैन मान्छेले, अनि आफू अरूमाथि डिपेन्ड गरेर गर्दाखेरि कतै यो बिजनेसबाट यो फेल खान्छ कि भन्ने मानसिकता होला। तर मैले धेरै कुराहरूमा मानसिक मान्छे त दिमागले हो नि मान्छे काम गर्ने त, मैले हरेक तब्कामा दिमाग लगाएको छु, त्यसो भएर म फेल खान्छु जस्तो लाग्दैन। मैले गरेको काममा अब यसलाई निरन्तरता दिने नै हो। अब भोलि बाबुले नै होइन ड्याडी हजुरले गरेको कामलाई मैले पनि यसलाई निरन्तरता दिन्छु, अब यसलाई चाहिँ अगाडि बढाउँछु। अब अर्का देशमा गएर चाहिँ भाँडा माझेर पोचा लाउनुभन्दा यसैलाई जो मैले अगाडि बढाउँछु भन्ने खालको सोच बनाइदियो भने त मलाई झन् सुनमा सुगन्ध भयो नभए
भनेपछि छोराले पनि यही गर्ने सोच गर्नुभएको छ त?
अब अहिलेसम्म अब त्यति कुराहरू चाहिँ भएको छैन, त्यति धेरै कुराहरू गरेको छैन।
यसैमा खुसी हुनुहुन्छ होला त?
अब भोलि हुन्छ ड्याडी अब यसलाई चाहिँ अब तपाईँले नि अब दिन उमेर ढल्दै गयो, भोलि गाह्रो हुन्छ, अब यसलाई तपाईँले चारैतिर दिमाग घुमाउन सक्नुहुन्न, अब फिजिकली पनि मान्छे विक भइन्छ, अलि गाह्रो हुन्छ। मैले यसलाई चाहिँ म्यानेजमेन्ट गर्छु भनिदियो भने सहज होला र यसलाई दीर्घकालीन अवस्थासम्म लैजाउँला होइन नि 10-15 वर्षलाई आफ्नो यसले चाहिँ थेगेसम्मलाई यसलाई चाहिँ मैले सहज तरिकाले ल्याउँछु, असहज मैले मान्दिनँ। त्यही अलिकति कहिले कस्तो हुन्छ भने कामदारको बारेमा अलिकति समस्या हुन्छ। मान्छे लङ टाइम जस्तै भैँसी बाँध्ने होइन नि हामीले, भैँसीले हामीलाई पो बाँध्दो रहेछ त होइन। काम गर्ने मान्छेलाई पनि भैँसीले बाँध्छ कि, भैँसी किलोमा हुन्न कि किलो भैँसीको दाम्लोले घाँटी हाम्रो घाँटीमा बाँधिरहेको हुन्छ कि, कहीँ डगाउनै पाइन्न, कहीँ जानै पाइन्न।
अब कोही लामो कार्यक्रम लिएर अझ यो कहाँ पाल्पा भ्रमणको लागि ल वार्डबाट ल जाने तपाईँलाई नाम टिपाइदिने भनेर फोन गर्नु थियो, मलाई नटिपाउनु, मलाई भ्रमण जाने टाइमै मिलेन। अलि यहाँ स्टाफहरू अलिक भरपर्दो स्टाफहरू अलिक पाउन गाह्रो छ भइहाल्यो। अलिकति अब अलि लङ टर्म बस्नलाई गाह्रो मान्छ कि मान्छेले, बाँधेर ऊ फुर्सद हुन्न नि त होला है। कहीँ जाहिर गरेपछि त एक महिना छुट्टी आऊँ भन्ने खालको हुन्छ मान्छेलाई, 10 दिन छुट्टी जाऊँ भन्ने खालको कुरा हुन्छ नि त। यसमा त छुट्टीको त कुराकानी चाहिँ भएन। अब भैँसी कसले कसलाई लिएको हुन्छ, कसले कसलाई लिएको हुन्छ, एक हाते हुन्छ त्यो भैँसी, एक हाते भएको टाइममा त्यो भैँसी त त्यो भैँसीलाई कि भैँसी बिहार्नु पऱ्यो कि चाहिँ अब कुरो बिग्रिन्छ। त्यो भएर अलिकति मान्छे फर्ममा काम गर्ने मान्छे लङ टाइमसम्म काम गर्नलाई गाह्रो मान्छ। त्यो अलि कामदारको समस्या जहीँ तहीँ यहाँ जो फर्म गर्ने मान्छे जहीँ तहीँ यो मेन समस्या भनेको यही छ। यसलाई पनि अब मिलाएर म्यानेजमेन्ट गर्दै लिएर गएपछि मिलाइन्छ। इच्छा शक्ति हुनुपर्छ, इच्छा शक्ति भएपछि मिलाउन सकिन्छ।
इच्छा शक्ति छ र अब फेरि अब खाद्यान्नलाई पनि ब्रान्डिङ गर्छु भन्नुभएको छ होइन त? भनेपछि अब गाउँठाउँमा उत्पादन भएका बालीहरू चाहिँ होइन बिकेन भन्न पर्दैन अब।
अब सहरतिर अब यहाँको बालीलाई अब मैले अब धेरै यो कार्यक्रम मेरो अहिले चाहिँ त अहिले धान कुटेर पठाउने हो। यदि सहज हुँदै गयो भने मैले यो फाँटमा भएका सबै धान खरिदेर यो बेच्न लागेको कृषकको धान म आफै खरिदेर, किनभने त्यसले मलाई दोहोरो फाइदा गर्छ। मैले चामल उत्पादन गर्छु, त्यसको भुसलाई मकैसित मिसाएर पिस दिइसकेपछि भैँसीलाई दाना भयो होइन, भैँसीलाई दाना भयो, यतातिर मैले चामल बिक्री गर्छु। अनि कृषकलाई चाहिँ चलेको भाउमा चाहिँ धानको मूल्य दिने र सबै खरिद्ने। अहिले पहिला कास्टिङ हेरौँ, अहिले सुरुमा सबैको खरिदहरू भयो भने यहाँको चाहिँ उत्पादनले मार्केट पाएन भने त समस्या हुन्छ। त्यो भएको हुनाले अहिले मैले आफ्नैबाट चेक गर्छु। अनि यदि सक्सेस भयो भने, राम्रो भयो भने मैले चाहिँ सबै कृषकहरूको खलोमा गएर धान खरिदेर लिएर आउँछु र यसलाई चाहिँ ब्रान्डिङ गरेर बेच्छु। त्यसो चाहिँ बनाएको छु अहिले मैले।
भनेपछि त्यसले गर्दा चाहिँ झन् स्थानीयलाई अझ रोजगार पनि थप भयो।
त्यसले झन् स्थानीय रोजगार थप छ। मेरो त वर्षमा 18 लाख त बुलबुलमा मात्रै जान्छ कुमाल बस्तीमा होइन। अब उनीहरू आउँछन्, दाउरा चिर्ने पनि तिनी हुन्, घाँस काट्ने पनि तिनी हुन्, अब मकै भाँच्ने। जस्तै अब मैले मकै स्याहार्ने बेला करिब 150 मुरी मकै स्याहारेँ मैले। 32जना खेतारी त 7 दिनसम्म त्यो मकै भाँच्ने, अनि डाँठ काट्ने, अनि मकै खोल्साउने, अनि तिनी घुवा सुकाउने आदि त्यो गरेर त्यति मान्छे लगाइरहेको थिएँ। अब त्यस्तै गरेर अब रोपाइँमा 92जना खेतारी थिए, 25जना ठेकेदार थिए। अनि अब झार फाल्नेलाई खेतमा त्यति मान्छे हुन्छ। अब धेरै रोजगारी दिएको छु यहाँ त। रोजगारी त मैले मनकै रोजगारी दिएको छु यहाँ त बुलमालाई त।
त्यही त हामीले सोध्यौँ होइन, उहाँ कामदारहरू पनि एकदमै खुसी हुँदो रहेछ होइन, गाउँमै रोजगार पाउँदा चाहिँ होइन। तपाईँले जुन आँटेको कामहरू होइन अझै सफल हुँदै जाओस्। अब आउने कामको लागि चाहिँ अङ्कललाई धेरै धेरै शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद, आएर यति मलाई बोल्ने मौका दिनुभयो, म धेरै धेरै आभारी छु।
के भन्न चाहनुहुन्छ त अब समग्रमा चाहिँ मिडिया हेरेर बस्नु दर्शकहरूलाई?
समग्र मिडिया हेरेर बस्ने समग्र मैले दर्शकलाई मैले के भन्न चाहन्छु भने, अझ मसँगै बुटवलमा रमाएर बसेको साथीहरू अथवा केही कुरा तपाईँहरूले चाहिँ कारोबार गर्ने क्रममा कोही साथीहरू चाहिँ माथि पुग्नु होला, कोही साथी त लेभलमै हुनु होला, कोही तल झर्नु होला। तपाईँको बाँचेको बारीलाई केही गर्ने सोच बनाएर आउनुहोस्। एउटा केही हातेमालो गरौँ, गाउँमै आएर लेयर्स कुखुरा पालौँ, लोकल कुखुरा पालौँ अथवा केही गरौँ, केही अझ यिनी बगेर पाडा खरिदेर उता जङ्गलमा लगेर चलाउने खालको एउटा वातावरण बनाऊँ, केही न केही गरौँ, गाउँमै आउनुहोस्, गाउँमै बसेर केही गरौँ। किनभने हामीले पुर्खा हामी बाजे जिजु बाजेदेखि बसेको ठाउँलाई यसरी अवहेलना नगर्नुहोस्। मातृभूमि हो, आफ्नो हुर्केको ठाउँ हो, यसलाई चाहिँ धेरै चाहिँ अपेक्षा उपेक्षित गर्न भएन। आउनुहोस्, यसलाई चाहिँ केही मिलाएर जाउँ, त्यही भन्न चाहन्छु म सबैलाई।
भनेपछि कसैले अब यस्तै फर्म खोल्न खोज्नुभयो भने तपाईँसँग सुझाव सल्लाह लिन आउनुभयो भने दिनुहुन्छ त सुझाव सल्लाह?
मैले के भन्छु भने उहाँहरूले मैले सकभर त मैले के भने मसँग दुईजना सल्यानबाट पनि आउनुभयो, अनि दाङतिरबाट आउनुभयो, अनि भेटेर कसो गर्ने के गर्ने भनेर सल्लाह लिन आउनु। मैले खास उहाँलाई के भने तपाईँ घरको मान्छेले जस्तै मान्छे दुई तिनजना मान्छे तपाईँ घरले अब फर्मलाई राम्रोसँग निहाल्ने मान्छे चाहिँ हुनु पऱ्यो। फर्म गर्नलाई घाटा नखानलाई, सुरुबाटै घाटा नखानलाई, पछि प्रान्तको कुरा छुट्टै कुरा हो, नभए सुरुबाटै घाटा नखानुको लागि अलिकति आफूले पनि बलाबलले काम गर्ने। जस्तै भैँसी दुहुने मान्छे आज हिँड्यो भने भैँसी हामी बुढाबुढीले दुहुन सक्नुपर्ने, हामीले सक्दैनौँ, यसले गर्दा अलिकति गाह्रो हुन्छ। त्यो भएर त्यसरी काम गर्ने तरिकाले गर्नुहोस्। अब आफै पनि गर्न सक्ने हिम्मत राखेर गर्नुहोस्, असफल भएन। अरूको डिपेन्डमा गरेर गर्दाखेरि असफल पनि हुन सकिन्छ। किनभने
गरे नेपालमा पनि राम्रो छ समग्रमा होइन त?
गरे नेपालमा राम्रो छ, गाउँमै राम्रो छ, आउनुहोस्, हावापानी ठिक छ। अब त्यो चाहिँ नि त्यो आर्टिफिसियल त्यो एसी लगाएहरू चाहिँ बस्नुभन्दा गाउँकै नेचुरल एसीमा बसौँ, खाउँ। यति यहीँको चिसो पानी पकाएको खाना र त्यहाँको खानामा कति डिफ्रेन्ट हुन्छ। मनलाई हो, मनलाई चाहिँ अब चाहिँ घाइँ घुइँ काहीँ कुइँ गरेर उरो चाहिँ नि हल्लामा चाहिँ दुगुना बानी लागेको होला त गाउँ त रमाइलो नलाग्ला। म त अब सहर गएर बुटवल गएर बरु मलाई ल तँलाई राम्रै खालको गाडी दिन्छु, एउटा सुविधा सम्पन्न गरिदिन्छु, यही घरमा बस भने म नै फ्रीमा दिए पनि गएर बस्न सक्ने अवस्था छैन मेरो।
यो व्यस्तताको समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँ सामु बसेर मैले समग्र दुई चारवटा मेरा आफ्ना मनका भावनाहरू राख्न दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद।
र दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नुहोला। यतिन्जेल क्यामेराम्यानमा साथ दिने साथीलाई धेरै धेरै धन्यवाद दिँदै मेघनाथ अर्यालसँगै म केशव पाण्डे पनि बिदा हुन्छु। नमस्ते।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।